ल, सबैजनालाई फेरि नमस्कार, जय गोर्खा। हुन त म यस्तो काम गर्नु मन लाग्दैन, तर मान्छेले कम्पेल गरेपछि अब आफू एउटा अधिवक्ता भएको कारणले गर्दा हाम्रो मान्छेको सेफ्टी प्रोटेक्सनको लागि यस्तो काम गर्नुपर्छ। आजको सन्दर्भ यहाँ भक्तिमानको खिलाफ यो स्प्रिङ साइड गाडी धुरा होइन कि गाडी धुरा, स्प्रिङ साइड
लाइन धुरा।
लाइन धुरा, स्प्रिङ साइड लाइन धुरा। यो भक्तिमान भन्ने मान्छेले हिजो म त्यहाँनिर मेरो एज अ क्यान्डिडेट म बुथ बुथ घुम्दै थिएँ, अनि लास्ट बुथ मेरो स्प्रिङ साइड परेको थियो। अनि भिजिट गरिसकेर बाहिर निस्किँदा चाहिँ यसले मलाई पस्दै यसले न्यु खोज्यो, यहाँको भोट बिग्रियो, यहाँको भोट बिग्रियो भने। मैले भने कति भोट आएर बिग्रियो, के भएर मान्छे टर्नआउट भएन, म त चिन्दिनँ पनि थिएँ यो चाहिँ अनित थापाको पार्टीको भनेर। अनि यसले मलाई भन्यो, मैले सोधेँ कति भोट भन्दा 525, अन्त कति टर्नआउट भयो भन्दा 480, राम्रो 90% टर्नआउट भयो भन्दा होइन यहाँको भोट बिग्रियो। भन्नुको तात्पर्य सायद स्प्रिङ साइडको भोट चाहिँ मलाई गयो होला, त्यो गयो गएन त्यो इभीएमले भन्छ। तर यो मान्छेले चाहिँ एकदमै पुरा मातेको थियो, पुरा मातेको थियो, मलाई एब्युज गर्न थाल्यो। तँलाई त अस्ति गर्दन झन्डै काटिएको मिस भयो है, तेरो त गर्दन काटिनु पर्थ्यो भने यसले। अनि म त्यहाँनिर फेरि के भएको थियो भन्दा म फर्स्ट टाइम इलेक्सन क्याम्पेन गर्नु जाँदा चाहिँ बाटो खोलासरी थियो, मतलब डरलाग्दो, हाम्रो त्यो बुलेरो गाडीहरू पनि नछिर्ने त हामीले त्यो देखाइदिएको थियौँ, यो चाहिँ भक्तिमानले पैसा खाएर चाहिँ बाटो बिगारेको भनेर हो। अन्त अस्ति हिजो त सलल बनाएछ, अब कोड अफ कन्डक्ट लागेको बेलामा बाटो बनायो, म त अब्जेक्सन गर्दिनँ, जति बेसी काम भयो मेरो हाम्रो मान्छेलाई त्यति राम्रो हो, हामी अब्जेक्सन गरेनौँ, सलल बाटो भएछ। अनि त्यहाँको मान्छेले मलाई बोलाउनु भयो, अन्त अरू पनि के के प्रब्लम छ दिदीलाई भन भन्नुभयो। त्यहाँदेखिको म त्यहाँनिरसँग कुरा सुन्नु जाँदा चाहिँ तिनीहरूले गो ब्याक कि गो ब्याकको नारा लगायो। अन्त त्यति त मात्रै नगरेर त्यसले भर्बल एब्युजेस पुरा गर्यो हामीलाई, अलमोस्ट धक्कामुखी। त्यहाँनिर सेन्ट्रल फोर्सले तिनीहरूलाई नधपाएको भए त्यो सबै तपाईँहरूलाई मेरो लाइभ रेकर्डमै छ। अनि मैले भन्नुको तात्पर्य चाहिँ यो हो, अनित थापाज्यू, आदरणीय अनित दाजु जिटिए चेयरम्यान, तपाईँले आफ्नो क्याडरहरू सुधारेको राम्रो। अब चाहिँ हामीले भोट जितौँ या नजितौँ पहाडमा परिवर्तन आइसकेको छ, युथले परिवर्तन खोज्दैछ। तपाईँ यस्तो घिसापिटा सडेको यो के अरे काम नकाजको, नोकरीदार पनि छैन, केही पनि छैन, दुधवटा दस दसवटा गाडी प्रपर्टी भइसक्यो तपाईँको मान्छेहरूको। म त आएर बुथ बुथ अगाडि यति यति टेबल, मैले त कम्प्लेन नगरेको त अझै त्यो नयाँ बजारको तपाईँको त्यो रङ के अरे त्यो कम्युनिटी हलमा एन्ट्री हुनेमा यति लेडिज बसिरहेको थियो, यत्रो ठुलो टेबल राखेर, त्यो त पाउँदैन, त्यो त डोमिनेसन हो। इलेक्सन कोड अफ कन्डक्ट लागेको टाइममा तपाईँको टर्च लाइटको पोस्टर लागिरहेको थियो बजारमा, हामीले त्यस्तो खासै केही पनि गरेनौँ, किनभने जनताले माइन्ड बनाइसकेको छ, के गर्छ जनताको हातमा छ। तर यो भक्तिमान जस्तो मान्छेहरूले चाहिँ तपाईँको पार्टीको चाहिँ रेकर्ड खराब गरेको छ। सायद यसले चाहिँ तपाईँको लागि चाहिँ यसले रिजर्भ गरेको होला, तपाईँले चाहिँ त्यसको घरमा गएर मैले चाहिँ त्यसलाई चाहिँ बिल्लीबाट पारेर आउँदा चाहिँ तपाईँले सोध्नुभयो होला के गरिस् भनेर, अनि त्यसले चाहिँ आफ्नो रिजर्भेसन राखेको होला वन्दना राईलाई यस्तो त्यस्तो एफआइआर गर्नु भनेर। हामीलाई चाहिँ हल्कामा नलिनुहोस् है। अनि यो मान्छे भक्तिमानको सोर्स अफ इन्कम के हो, यसको प्रपर्टी कहाँ कहाँ छ, के के छ, अब म खोज्छु। अनि तपाईँले त सायद त्यो बाटो टेन्डर भइसकेको पैसा पहिल्यै दिनुभएको थियो होला, अब इलेक्सनको बाटो टाइममा त मैले त उजागर गरिदिएँ, त्यति बेला तपाईँले सायद चार्ज गर्नुभयो होला। चार्ज गर्दा चाहिँ यो चाहिँ मातेर चाहिँ त्यहाँ बसिरहेको थियो, यसलाई थाहा थियो, किनभने हामीले भनिसकेको थियौँ लास्ट बुथ चाहिँ स्प्रिङ साइड हुन्छ भनेर। पुरा यसको मान्छेहरू लेडिजहरू त मैले खासै देखिनँ बहिनीहरूलाई, यो लेडाजहरूलाई चाहिँ देखेँ, त्यो निलो सर्ट सेतो सर्ट लाउनेहरूलाई। अनि यिनीहरूलाई मैले जे भयो ओपन भयो, मिडियाको अगाडि भयो, हामीले पनि लाइभ गरे, तिनीहरूले पनि लाइभ गरे। अनि यिनीहरूले थ्रेट गर्यो मेरो क्यान्डिडेटहरूलाई, हाम्रो पार्टीको मान्छेहरूलाई त्यहाँ थ्रेट गर्दा चाहिँ मैले यसलाई चाहिँ थ्रेटनिङ गरेको थिएँ, हाम्रो मान्छेलाई छिरिक्कै पनि छोइस् भने चाहिँ स्टेसनमा हुन्छ, जे पनि हुन्छ, तँलाई 2 बजी भए पनि 3 बजी भए पनि थानामा गएर चाहिँ उठाउनु लाइन भने चाहिँ भनेर भन्दाखेरि चाहिँ नाक के अरे आफू सोझो हुनुलाई यहाँ थानामा आएर एफआइआर गर्यो अरे मेरो नाममा। अब एफआइआर चाहिँ कस्तो हुन्छ यी, मैले चाहिँ भक्तिमानको नाममा एफआइआर गरेको छु, म क्यान्डिडेट, मैले मेरो राइट्स युज गर्नु पाउँछु। म बुथहरू घुम्दा चाहिँ यसले मलाई एट्याक गर्यो, भर्बल एब्युज गर्यो। अनि यसले मलाई फेरि पनि हिजो पनि एउटा मिडियामा, म यो सायद दिने पनि थिइनँ होला, हिजो पनि मिडियामा यसले भनेको छ स्प्रिङ साइड आयो कतै भेट्यो भने चाहिँ के हुन्छ म जान्दिनँ भनेको छ। तँ भक्तिमान चाहिँ गुन्डा होस्, भाइले दाजु हो कि भाइ हो, यो मेरो असभ्य भाषा भयो सरी, तर गुन्डाहरूलाई चाहिँ त्यो गुन्डा भन्ने एमपी त छैन भनेपछि त तपाईँहरू त होइन त। हाम्रो क्षेत्रमा खरसाङ क्षेत्रमा परिवर्तन आइसकेको छ, तिमीहरूको लागि चाहिँ हामी जस्तै चेली नै ठिक छ।
सठिक जग्गा लाउने। यहाँ चाहिँ यहीँ भक्तिमानको नाममा यहाँ एफआइआर भइसकेको छ। थानामा एफआइआर भन्दै थियो। यहाँ त्यो कति भाइ बहिनीहरूले आएर यहाँ लाटा सिधाले आएर ट्याउ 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 बोलेर यहाँ मेरो नाममा कम्प्लेन गर्नुभयो। आउँछ त कोर्टमै। यो पुलिसले पनि इन्भेस्टिगेसन बिना एफआइआर गर्नु पाउँदैन। तपाईँको कम्प्लेन एफआइआर भन्दैन, तपाईँले चाहिँ फर्मल कम्प्लेन गर्नुभयो। अब पुलिसले इन्भेस्टिगेसन गरेपछि त्यहाँबाट एफआइआरमा कन्भर्ट हुन्छ, त्यो कुरा चाहिँ कोर्टमा जान्छ। यो हामीले पनि हिजै आएको थियो एफआइआर गर्नु, तर यो पुलिसले हाम्रो चाहिँ एफआइआर लिएन, हाम्रो एफआइआर लिएन। तर आज म यहाँ आएर, म आएको थिइनँ हिजो, हाम्रो पार्टीको क्याडर्सहरू भाइहरू आएको थियो, बहिनीहरू। यही केटीहरूले, यो यहाँनिर कम्प्लेन गर्ने केटीहरूले चाहिँ गाली गलोज गरेर पठाइदिएछ। अन्त पुलिसले पनि डर देखायो होला। आज चाहिँ मैले यहाँ भक्तिमानको नाममा, अरू बहिनीहरूको नाममा चाहिँ म गरिनँ, किनभने बहिनीहरू त सिधा सादा, कसैको बुढी, कसैको छोरी, कसैको चेली, कतै काम गर्दै होला, तपाईँहरू त क्याजुअलतिर होला, यहाँनिर पार्टीको बसलाई खुसी पार्नुको लागि आउनु भएको होला, तपाईँहरूको लाइफ बिगार्नु चाहदिनँ। मैले चाहिँ यहाँनिर चाहिँ यहाँ फर्मल कम्प्लेन्ट अगेन्स्ट भक्तिमान भनेर यहाँनिर लेखेको छु। For Bhaktiman Tamang for physical intimidation, verbal abuse, police inaction during the election process यहाँनिर लेखेको छु। अनि हामीले चाहिँ यो हेरेसमेन्ट गर्दा हाम्रो टिमलाई हामीलाई त्यहाँ गो ब्याक भन्दा, हामी त्यहाँ जाँदा, म मेरो इलेक्सन जग्गामा जाँदा गो ब्याक भन्ने चाहिँ को हो तिमीहरू, त्यसको तिमीहरूको खिलाफ चाहिँ एफआइआर हुनुपर्छ। अनि पुलिसले इन्भेस्टिगेसन गरेन, पुलिसले हस्तक्षेप गरेन, केही यिनीहरूको खिलाफ उयो गरेन। लाइफ थ्रेटनिङ इन्सिडेन्ट भयो मलाई, जुन चाहिँ घटना बालासनमा, त्यो बालासनको घटना लिएर पनि यसले भन्यो मलाई हिजो, त्यो दिन चाहिँ घाँस घाँटी मिस भएछ, अब चाहिँ हुँदैन, हेरौँ न कसरी मार्दो रहेछ। मैले त केही भनेको थिइनँ तिमीहरूलाई, गाउँघरको दाजुभाइ हो, दिदीबहिनीहरू, तिमीहरूले हामीलाई एफआइआर गर्छौ अनि हामी न गलत गर्छौँ न गलत सुन्छौँ। यो कपी चाहिँ हामीले District Election Officer copy to for information and necessary action, copy forwarded to DEO, District Election Officer, Superintendent of Police दार्जिलिङलाई forward गरेको छौँ। र आज चाहिँ यो भक्तिमान तामाङ स्प्रिङ साइडको नाममा खरसाङ पिएसबाट मैले यहाँ फर्मल कम्प्लेन्ट गरेको छु। पुलिसले यो केस रेजिस्टर गर्नुपर्छ, रेजिस्टर गरेर यो मान्छे एरेस्ट भएको हुनुपर्छ। मैले तिमीहरूको बेसको कम्प्लेन्टमा यदि पुलिसले मलाई गिल्टी पायो भने मलाई एरेस्ट गरेको हुनु पर्यो। र सत्यमेव जयते, जय गोर्खा, जय परिवर्तन।